Hi guys, this is me Sandeep KC. आज चाहिँ हामी इन्ट्रोडक्सन टु जाभा पढ्छ होइन। So I will directly head towards the note कि हाम्रो के के छ त त्यसमा, इन्ट्रोडक्सन टु जाभामा के के छ त। सो टाइम वेस्ट नगरेर हामी डाइरेक्टली पढौँ है त। सो इन्ट्रोडक्सनमा के छ भन्दाखेरि Java is a high level object oriented programming language that is platform independent and widely used for DSA, software development and competitive programming. Its simplicity, security and rich libraries make it favorite among programmer. So कि बेसिकली के भनेको छ भन्दाखेरि यहाँ चाहिँ हाई लेभल भनेको छ। हाई लेभल भनेको कस्तो भन्दाखेरि डाइरेक्टली हेर्दा बुझिन्छ, प्लस यसले चाहिँ you can differentiate कि बुझ्नको लागि जाभाबाट डाइरेक्टली मेमोरी एड्रेस एक्सेस गर्न चाहिँ पाउँदैन, जसरी हाम्रो सीबाट पाउँछ, जसरी हामीले चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेजबाट पाउँछ या अरू लोयर लेभल या मिडियम लेभल ल्याङ्ग्वेजबाट पाउँछ, त्यसरी चाहिँ हामीले जाभामा चाहिँ डाइरेक्टली हाम्रो मेमोरी एड्रेस एक्सेस गर्न पाउँदैन। प्लस हामीले जाभालाई चाहिँ डाइरेक्टली लाइक पढ्यो भने एउटा level ABCD like kind of बुझिन्छ थोडा बहुत, if else यो भएन यो, यो भएन यो भनेर चाहिँ मिनिङ अर्थ निकाल्न चाहिँ सकिन्छ। त्यो कारणले गर्दा जाभा चाहिँ एउटा के हो, हाई लेभल ल्याङ्ग्वेज हो। So object oriented programming language किन भनेको जाभालाई भन्दाखेरि चाहिँ हामीले रियल वर्ल्डको लजिक्सहरू चाहिँ एक्चुअली जाभामा आएर गर्न सक्छ। कसरी गर्छ त्यो पछिको कुरा हो, तर गर्न चाहिँ सकिन्छ, त्यो चाहिँ हो। त्यो कारणले गर्दाखेरि चाहिँ it's object oriented programming language. So अब प्लेटफर्म इन्डिपेन्डेन्ट किन भने भन्दाखेरि चाहिँ जाभा चाहिँ हरेक प्लेटफर्ममा चल्छ, म्याक होस् या विन्डो होस् या लिनक्स होस्, कुछ भी होस् होइन, कुनै पनि प्लेटफर्ममा चल्छ। प्लेटफर्म भन्नु खोजेको अपरेटिङ सिस्टम कुनै पनिमा चल्छ होइन। अब there is a things कि like you need JDK for that होइन, त्यो डिफ्रेन्ट कुरा हो। सो जेडिके चाहिन्छ त्यसको लागि चलाउनको लागि। अनि see widely use for DSA। DSA भनेको के हो त? डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम भनेको एक्चुअली के हो त? So data structure and algorithm भनेको कस्तो भन्दाखेरि कुनै पनि प्रोग्राम हामीले गर्छौँ होइन, कुनै पनि प्रब्लम, प्रोग्राम किन गरिन्छ, कुनै पनि प्रब्लम सल्भ गर्नलाई प्रोग्राम गरिन्छ। सो प्रोग्राम सबैले लेखेको तरिका सेम हुँदैन, कसैले डिक्लेयर गर्दाखेरि हाम्रो इन्ट लेखेर डिक्लेयर गर्न सक्छ, कसैले सेम डिक्लेरेसन बाइटबाट गर्न सक्छ, सर्टबाट गर्न सक्छ होइन। सो जसले जेबाट पनि डिक्लेरेसन जेबाट पनि डिक्लेयर गर्न सक्छ, प्लस जसरी पनि एप्रोच राख्न सक्छ, प्रब्लम सल्भिङ एप्रोच जसरी पनि गर्न सक्छ। तर एउटा कुनै पनि प्रब्लमको लागि बेस्ट सुइटेबल भनेको के हो त? Best suitable and efficient way के हो त होइन? कुरा आउँछ एफिसियन्सीको। कुनै पनि कोड छ, त्यो कोड चाहिँ without like best approach like हुन्छ नि, टाइम छिटो पनि चलोस्, स्पेस पनि लेस कन्ज्युम गरोस् होइन, त्यो कुरामा ध्यानमा राखेर चाहिँ, त्यो कुरा ध्यानमा राखेर चाहिँ हामीले प्रोग्राम लेखिन्छ होइन। त्यो कुरा ध्यानमा राखेर प्रोग्राम लेख्नुलाई नै चाहिँ डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम भनिन्छ। So actually it's a logical things कि लाइक यो पुरै छुट्टै लाइक कुनै दुनियाँबाट आएको चिज चाहिँ होइन, यो लजिकल थिङ्स हो, यो कुनै टपिक होइन। खासमा topic yes inside it there is a vast topic होइन, डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरू चाहिँ छ, that they are easy, like pretty much easy. यदि राम्ररी गऱ्यो भने चाहिँ we can do this okay. एकदम सजिलो नै छ। कसरी हुन्छ, लाइक कसरी त्यो चिजहरू हुन्छ, हामीले कसरी एफिसियन्ट गराउन सक्छ, एफिसियन्टली कसरी कोड लेख्न सक्छौँ भन्ने कुराहरूको बारेमा छ। So it is pretty much easy if we go कि त्यसमा डिपली गयो, मजाले गयो, पढ्दै गयो भने चाहिँ सजिलो चाहिँ छ। सो सफ्टवेयर डेभलपमेन्ट भनेको चाहिँ अब एप्स, एप्लिकेसन्स, वेबसाइटमा गराउने नै भयो। कम्पिटेटिभ प्रोग्रामिङ भनेको चाहिँ हाम्रो जस्तै लिड कोडहरू भयो। Actually there are different platform जहाँ चाहिँ कम्पिटेटिभ प्रोग्रामिङ गरिन्छ, लाइक होइन कुनै पनि चिज बनाउनु, छिटो छिटो बनाउनु, प्रब्लम सल्भ गर्नु होइन, त्यही नै हो कम्पिटेटिभ प्रोग्रामिङ। यो अब यो किन यति धेरै प्रोग्रामरको फेभरेट छ भन्दाखेरि यो यसको रिच इन लाइब्रेरिज कम्युनिटी ठुलो छ, सेक्युरिटी छ होइन, अनि पछि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ, अरू सिम्प्लिसिटी सजिलो पनि छ, त्यति धेरै हार्ड पनि छैन Java. So you can just basically go and do it. अनि त्यस पछाडि हामी आउँछौँ युजेसमा। ओके, सो युजेसमा के छ त? एक्चुली युजेसमा के छ भन्दाखेरि चाहिँ होइन, वेब डेभलपमेन्ट भनेको चाहिँ build dynamic website and web application. So front इन्डमा त हाम्रो HTML, CSS and JavaScript भयो, तर ब्याक इन्डमा के हुन्छ, it's server क्रिएसन्समा चाहिँ हामीले with the help of Java framework होइन, स्प्रिङ बुट यिनीहरू चाहिँ युज गरेर चाहिँ we can do back end होइन। त्यो कारणले गर्दा वेब डेभलपमेन्टमा पनि यसको हात छ। मोबाइल एप डेभलपमेन्ट अभियसली, किनकि Java is basically mobile app डेभलपमेन्टमा एकदम बढी युज हुन्छ होइन। डेस्कटप एप्लिकेसनमा पनि GUI based software for Windows, Linux, macOS, so यसमा पनि यो युज हुन्छ नै। इक्लिप्स आइडी, इन्टेलिजे आइडिया लाइक यो भयो। अनि त्यस पछाडि इन्टरप्राइज एप्लिकेसनमा large scale software for business होइन, इन्टरप्राइज भनेको चाहिँ अलिक ठुलो ठुलो सफ्टवेयर हुन्छ नि त उनीहरूको, सो ठुलो ठुलो कम्पनीहरू हुन्छ नि त, उनीहरूको लागि चाहिँ उनीहरू चाहिँ सुइटेबल हुन्छ जाभामा।
होइन, किनकि यो इफिसियन्ट हुन्छ, फास्टर पनि छ, एक प्रकारले हेऱ्यो भने चाहिँ फास्टर पनि छ, not compare to the C, but is like other language it is faster and secure। त्यो कारणले गर्दाखेरि यसमा अर्को कुरा किन युज गर्छ त, लाइक यदि सी फास्टर छ भने किन चाहिँ हाम्रो जावा युज गर्छ त भन्ने कुराहरू आउन सक्छ कि because कस्तो हुन्छ भन्दाखेरि सीमा एउटा मैले भने नि अघि भनेको थिएँ कि सीमा चाहिँ मेमोरी एड्रेसलाई एक्चुअली एक्सेस गर्न पाउँछ। सो त्यो एउटा फाइदा पनि हो, बेफाइदा पनि हो कि, किनभने चाहिँ यदि कुनै लुप होल भेटियो भने कि because त्यो सीमा त्यो लुप होल हुन्छ नै obviously when you do make a program होइन, पुरा सफ्टवेयर बनाउन थाल्नुभयो भने चाहिँ what will happen, there will be for sure loophole हुन्छ। त्यो लुप होल कस्तो हुन्छ भन्दाखेरि त्यो लुप होलबाट चाहिँ पुरा सिस्टमभित्र छिर्न सकिन्छ कि because it is giving everything about the whole memory address। Memory एड्रेसभित्रै छिर्यो भने त सक्यो नि त होइन। त्यो कारणले गर्दाखेरि अब जाभामा त्यो कुनै पनि कन्सेप्ट छैन, मेमोरी एड्रेस डाइरेक्टली एक्सेस गर्ने त कन्सेप्ट नै छैन। सो यस्तो कारणले गर्दाखेरि यो चाहिँ सेफ सेक्योर हुन्छ होइन, र डिफ्रेन्ट डिफ्रेन्ट इन्टरप्राइज बिजनेस अर्गनाइजेसनहरूले चाहिँ एक्चुअली युज गर्छ यसको लागि चाहिँ। अनि अर्को भनेको games development, desktop mobile games होइन, इक्जाम्पल माइनक्राफ्ट चाहिँ बनेको छ अनि पछाडि गेम माइनक्राफ्ट गेम चाहिँ यसबाट बनेको छ, किनकि लजिक लेख्न सजिलो हुन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ लजिक लेख्न सजिलो हुन्छ। सो अनि कोड म्यानेजमेन्टमा पनि एकदम हेल्प गर्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टले गर्दाखेरि। Scientific application for simulation, calculation and research software। Embedded system भनेको software device like smartphone, TV, printers, IoT डिभाइसेसहरू configure गर्नको लागि पनि, not to configure out चाहिँ लाइक डाइरेक्टली त्यो सफ्टवेयर त्यसको एम्बेडेड त्यसको पुराको पुरा होल सिस्टम सफ्टवेयर बनाउनुको लागि नै we can say कि जाभाको पनि युज हुनसक्छ र जाभाको मजाले युज हुनसक्छ। सो अब चाहिँ एक्चुअली के छ भन्दाखेरि big data and distributed systems, the यिनीहरू भनेको मेन थिङ्सहरू जो आजको दिनमा चाहिँ एक्चुअली हाइली लाइक एकदम हाइली के भन्छ भन्दाखेरि डिमान्डेड थिङ्सहरू हो big data and distributed system। So using framework like Hadoop। Hadoop भनेको के हो भन्दाखेरि चाहिँ एक्चुअली it's यो टर्म यो कुनै एउटा भिडियोमा चाहिँ एक्चुअली म एउटा पुराको पुरा भिडियो बनाउँछु होइन। सो साइडमा हेर्न सक्नुहुन्छ कि why Hadoop in big data and distributed system होइन। सो यसमा पुरा पुरा लेखेको छ, you can do whole research on this topic। Okay, you can do whole research on this topic। अनि यहाँ पुरा पुरा लेखेको छ how Hadoop is interrelated to Java, कसरी इन्टर रिलेटेड छ भनेर पनि छ होइन। यसको बारेमा चाहिँ हामी कुनै अर्को भिडियोमा, म एउटा पर्टिकुलर भिडियोमा चाहिँ हडुप भनेको के हो होइन, अनि पछि हडुप फाइल सिस्टम भनेको के हो, गुगल फाइल सिस्टम भनेको के हो, एक्चुअली डिस्ट्रिब्युटेड सिस्टमै भनेको के हो होइन, अनि यसको टाइप्सहरू छ कि के छ, यो भित्र एक्चुअली छ के भन्ने कुरा चाहिँ हामी त्यसमा चाहिँ कुरा गर्छ। प्लस नेक्स्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि क्लाउड बेस्ड एप्लिकेसन छ। सो क्लाउड बेस्ड एप्लिकेसनमा पनि मैले कमेन्ट लेखेर राखेको छु। सो यहाँ हेर्न सकिन्छ Netflix is one of the famous। Okay, so फेमसको spelling बिग्रेको छ, कपी पो भयो त, एडिट गरौँ है। So famous example to use Hadoop Java AWS cloud service। Okay, so Netflix एउटा यस्तो इक्जाम्पल होइन, रोबस्टनेसको लागि चाहिँ युज नेटफ्लिक्सले चाहिँ युज गरिरहेको छ हडुप आर्किटेक्चर अनि Java plus AWS cloud service होइन। सो म यो हडुपमा चाहिँ गएन, but I think like most people should do research on this thing, big data and distributed सिस्टमभित्र Hadoop भनेको के हो होइन, यो डिस्ट्रिब्युटेड सिस्टम भनेको के हो, खासमा बिग डेटा भनेको के हो एक्चुअली। म त्यसभित्र एक्चुअली धेरै चाहिँ कुरा गरिनँ, किनभने कुनै नेक्स्ट भिडियोमा चाहिँ I will talk independently about this, because यो एउटा डिस्ट्रिब्युटेड सिस्टम नै बिग डेटाको लागि चाहिने हो। त्यो कारणले गर्दा it both of this three things जो हामीले देख्यौँ, big data, distributed system and Hadoop, यो चाहिँ पुरै इन्टर रिलेटेड हुन्छ। त्यो कारणले गर्दाखेरि हो। क्लाउड बेस्ड एप्लिकेसन भनेको आजको दिनमा क्लाउड फर स्योर एकदम हाई डिमान्डेड थिङ्स हो। त्यो कारणले गर्दाखेरि back end services for cloud platform होइन, त्यो चिज ब्याक इन्ड सर्भिसेसको लागि चाहिँ जाभा युज हुन्छ एक्चुअली। अनि कम्पिटेटिभ प्रोग्रामिङ एन्ड डिएसए, जाभाको लाइब्रेरिजहरू छ, array list, hash maps and OOP feature make it ideal for algorithms भनेर भनेको छैन। एल्गोरिदम्स भनेको कुनै पनि सल्भ गर्ने तरिका होइन। जस्तै फर इक्जाम्पल एउटा नर्मल तरिका दिन्छ, चिया पकाउने बेला हामी के गर्छ, फर्स्टमा हामीले त्यो लाइक what ever it is त्यो भाँडो बसाल्छ होइन, ग्यास अन गर्छ, त्यसपछि भाँडो बसाल्छ, पानी हाल्छ, then चियापत्ती हाल्छ, then like we will do things step by step by step होइन। कुनै पनि एउटा प्रोग्राम लेख्नु पऱ्यो भने चाहिँ हामीले के गर्छ, फर्स्टमा चाहिँ हामीले इनपुट माग्छ, त्यसपछि चाहिँ हामीले भ्यारिएबल गराइन्छ, भ्यारिएबलमा चाहिँ हामीले के राखिदिन्छ, नम्बर राखिदिन्छ होइन। अनि त्यस पछाडि के हुन्छ, हामीले जोड्छ अनि एउटा ठाउँमा राख्छ फेरि, अनि त्यसलाई चाहिँ त्यो ठाउँलाई चाहिँ एक्चुअली देखाउँछ।
So this is how we actually do it. यो गर्ने तरिका हुन्छ नि, त्यही तरिकाले नै भनिन्छ algorithms. Okay, so algorithms is not कि लाइक हो के हो यो नर्मल थिङ्स हो, यसमा त्यति धेरै घुस्न पर्दैन। सो प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको के हो त? सो मैले भनिसकेँ, write once, run anywhere using JVM. JVM Java virtual machine, JDK download गरिसकेपछि जेभिएम अटोमेटिकली आउँछ नै होइन। त्यो जेडिके डाउनलोड गरेपछि जेभिएम आउँछ नै, त्यो कारणले गर्दाखेरि यो रन हुन्छ। सो अब्जेक्ट ओरिएन्टेड भने support clean modular code ideal for data structure भन्ने छ होइन। अब्जेक्ट ओरिएन्टेड भनेको मैले बेसिकली के भन्छ कि बुझ्नको लागि सजिलो, एउटा छ कोड म्यानेज गर्न हेल्प गर्छ, अर्को भनेको चाहिँ डाइरेक्टली हामीले रियल वर्ल्डको लजिक्सहरू एप्लाई गर्न मिल्छ। यही नै अब्जेक्ट ओरिएन्टेड, योभन्दा केही पनि छैन। Rich libraries, collections framework, array list, speeds of coding होइन। सो यिनी लाइब्रेरीहरू के के हुन्छ भन्दाखेरि कलेक्सन डेटा टाइपले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ सजिलो बनाउँछ कि होइन, लाइक कि हामीलाई चाहिँ एक्चुअली डेटालाई स्टोर गर्ने कसरी भन्ने एउटा तरिका दिन्छ क्या यिनीहरूले। त्यो कारणले गर्दा यिनीहरूले गर्दा चाहिँ हाम्रो कोडिङ स्पिड पनि बढ्दै जान्छ र प्लस मेमोरी म्यानेजमेन्टमा पनि हेल्प हुन्छ। So automatically garbage cleaning prevents memory leaks. So automatically नै हाम्रो के भन्छ जेभिएमले नै एक्चुअली गार्बेज कलेक्सनलाई प्रिभेन्ट गर्दै हुन्छ, मेमोरी लिक्सहरू हुँदैन यहाँ चाहिँ। त्यो कारणले गर्दाखेरि मेमोरी म्यानेजमेन्टमा पनि यो राम्रो छ। सेफ एन्ड रिलायबल किन छ भन्दाखेरि यो स्ट्रङली टाइप ल्याङ्ग्वेज हो, रिड्युस टाइम, रन टाइम इरर्सहरू रिड्युस हुन्छ, प्लस बाइट कोडमा कन्भर्ट गरिदिन्छ होइन। जस्तै कम्पाइलरले जेडिकेमा कम्पाइलरले के गर्छ, बाइट कोडमा कन्भर्ट गर्छ फर्स्टमा। अनि त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले यदि कुनै प्रोग्राम गरिदिनु भयो, तपाईँले सफ्टवेयर बनाइदिनु भयो भने तपाईँले डाइरेक्टली सोर्स कोड नै कसैलाई दिनुपर्छ भन्ने चाहिँ छैन। You can just give it कि तपाईँले आफ्नो बाइट कोडलाई दिनुहोस्, बाइट कोडलाई उनीहरूले कम्पाइलरमा रन गर्न सक्छ, मजाले सफ्टवेयर चलाउन सक्छ। सो त्यो किसिमको जाभा छ। सो बाइट कोड कस्तो हुन्छ के हुन्छ हामी नेक्स्ट भिडियोमा हेर्छ। Plus if you want, I have already given you something टपिक्सहरू byte code भनेर भने होइन, हडुप भनेर भने। So if you are eager नै, तपाईँसँग इगरनेस छ, गर्न चाहनुहुन्छ भने चाहिँ you can just go and search it out, सजिलो छ। तर म बिस्तारै भिडियो चाहिँ लिएर आइहाल्छु नि त्यसमा क्वेसन। सो डिएसए I think लेखेको छ। डिएसए भनेको data structure and algorithm, organizing data smartly and solving the problem speed to reduce time and space and memory usage, यही नै हो डिएसए भनेको। सो जाभा सोर्सेस, जाभा भनेको चाहिँ बाइट कोड, क्लास, जेभिएम होइन। यो किन लेखेको, यही त छैन यहाँ। जाभा सोर्सेस, जाभा जाभाक बाइट कोडमा कन्भर्ट हुन्छ, डट क्लासले जेभिएमलाई मसिन कोडमा चलाउँछ। ओके, जेभिएमले चलाउँछ। ओके, यो पनि भयो। सो अब हामी चाहिँ केसमा जान्छ डाइरेक्टली भन्दाखेरि जेडिके हो। अब जेडिके भनेको के हो त? जेडिके भनेको चाहिँ टुल किट हो, डेभलपमेन्ट, जाभा डेभलपमेन्ट किट हो होइन। यो हामीले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोड गरिसकेपछि चाहिँ हामीले सिस्टम इन्भाइरोमेन्ट भेरिएबलमा चाहिँ हामीले यसलाई राख्नुपर्ने हुन्छ कि लाइक जस्तै। सो मैले चाहिँ हेर्न मिल्छ कि मिल्दैन, because there is a limitation, sorry. So environment variables, okay, environment, okay, environment variables path. मैले मिल्दैन है, मैले गराउनु चाहिँ मिल्दैन, किनभने चाहिँ मैले अलरेडी मेरोमा यति धेरै कम्पाइलरहरू छ, यति धेरै त्यो पाथमा राखेको छ कि एक्चुअली मैले यहाँबाट चाहिँ गराउनु मिल्दैन। I forget कि लाइक उसबाट चाहिँ मिल्छ, लाइक मैले चाहिँ एक्चुअली कन्फिगर गर्न मिल्छ कि, तर केसबाट गर्नुपर्छ भन्दाखेरि कमान्ड लाइनबाट कन्फिगर गर्नुपर्छ। I think 2500 word समथिङभन्दा बढी भयो भने चाहिँ यहाँबाट गर्न मिल्दैन, यो प्रब्लम हुन्छ होइन। सो यहाँतिर पाथहरू हुन्छ। सो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जाभा सी पाथ भनेर जाभाको छ, यहाँ डाइरेक्टली जाभाको दिएको छ होइन। सो तपाईँको चाहिँ एक्सेस गर्न मिल्छ, मेरो चाहिँ मिल्दैन हो कि, किनकि म डाइरेक्टली कम्पाइलरबाट गरेर आउँछु। अहिले चाहिँ मलाई कोड चाहिँ एक्चुअल जुन कमान्ड चाहिँ मलाई थाहा छैन। So you can just do ChatGPT if you want. यसमा पनि तपाईँको आफ्नो नलेज, आफ्नो रिसर्च हुन्छ है यसमा पनि। सो के भनेको छ भन्दाखेरि जाभाक भन्ने हुन्छ। जाभाक भनेको चाहिँ हाम्रो जाभा कम्पाइलर भयो, यसले चाहिँ कम्पाइल गरिदिन्छ। जेभिएम भनेको जाभा भर्चुअल मसिन, जसले चाहिँ एक्चुअली त्यसलाई कन्भर्ट गरिदिन्छ उसमा, के भन्छ त्यो मसिन कोडमा कन्भर्ट गरेर रन गराउने काम चाहिँ जेभिएमको हुन्छ। कम्पाइल गरेर हाम्रो के भन्छ, कम्पाइल गरेर चाहिँ हाम्रो एक्चुअल बाइट कोडमा कन्भर्ट गर्ने कामको चाहिँ कसको हुन्छ, जाभाकको हुन्छ। ओके, जाभाकको चाहिँ यो काम हुन्छ। सो बोथको काम चाहिँ बुझ्नुहोस्। सो जाभाकले के गर्छ, compiles dot Java into dot क्लासमा बाइट कोडमा कन्भर्ट गरिन्छ। अनि JVM runs the byte code, byte code चाहिँ चलाउँछ actually. Okay, so built in function र युटिलिटीहरू पनि हुन्छ, यही जेडिकेले नै प्रोभाइड गरिरहेको हुन्छ। सो यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। You can just go download it, like JDK download भनेर भन्नुलाई लेटेस्ट वान डाउनलोड गर्न सक्नुहुन्छ, इजी छ। And I I like म किन गरिरहेको छैन भन्दाखेरि यति सिम्पल चिज चाहिँ you need to do by yourself. Search गर्नुहोस्, खोज्नुहोस्, भेटाउनुहोस् and then you need to do that. So यसको लागि तपाईँले अब आइडिई पनि चाहियो होइन। This two are differently. यो चाहिँ भनेको चाहिँ के हो, भर्चुअल मसिन हो, यो चाहिँ जहाँ चल्ने हो, यो चाहिँ एक्चुअल जहाँ लेखिन्छ त्यो हो होइन। आइडिई फर जाभा भनेको चाहिँ इक्लिप्स, नेटबिन्स एन्ड इन्टेलिजे होइन। बट मैले I think म युज गर्छु either IntelliJ or VS Code, but you can use Eclipse plus. तर म म्यासिभली भिएस कोड नै युज गर्छु because हाम्रो VS Code editor plus VS कोडलाई IDE चाहिँ भन्दो रहेनछ होइन। It's a code editor more of, and there is a difference between VS Code and हाम्रो के भन्छ Visual Studio and Visual Studio कोडमा चाहिँ डिफ्रेन्स छ होइन। Both are different things. हाम्रो अब म एक्चुली भिएस कोड युज गरिरहेको छु होइन। Free, light weight and multi language support हुन्छ। निड एक्सटेन्सनहरू डाउनलोड गर्नुपर्ने हुन्छ र क्विक कोडिङको लागि हेल्प गर्छ। सो आजको भिडियो हाम्रो यति नै थियो इन्ट्रोडक्सन टु जाभामा, and that is for today. Next video हाम्रो आउँछ भेरिएबलमा। So variable and data types, then we will हाम्रो भेरिएबल एन्ड डेटा टाइप्समा आइसके पछाडि चाहिँ हामी के गर्छ, यसलाई एक्चुली कोड गर्छ हामी, त्यस पछाडि हामी एक्चुली कोड गर्छ। So this is it and thank you for watching this video.